जय मसीह। तपाईलाई यो आजको यस वचनमा म स्वागत गर्न चाहन्छु। म रामकृष्ण मिजार यसै मण्डलीमा प्रभुको सेवा गरिरहेको छु। अहिले हाम्रो मण्डलीमा 40 दिनको प्रार्थना भइरहेको छ। अनि यो 40 दिनमा चाहिँ तपाईँको 40 दिन मात्र नभएर हाम्रो मण्डलीले एकदमै सहजता, विश्वासीको सहजताको लागि तपाईँको 40 दिन, त्यसपछि तपाईँहरू 21 दिन बस्न सक्नुहुन्छ, त्यसपछि तपाईँहरू 12 दिन बस्न सक्नुहुन्छ, त्यसपछि तपाईँहरू 7 दिन बस्न सक्नुहुन्छ, त्यसपछि तपाईँहरू 5 दिन बस्न सक्नुहुन्छ, 5 दिन पनि सक्नु भएन भने 3 दिन बस्न सक्नुहुन्छ, अनि 3 दिन पनि सक्नु भएन भने 1 दिन बस्न सक्नुहुन्छ। अनि यो प्रार्थना भन्दाखेरि चाहिँ प्रार्थना चाहिँ परमेश्वरसँग तपाईँ मेरो एउटा बातचित गर्ने कुरा हुँदछ। अनि प्रार्थना चाहिँ वास्तवमा 3वटा अक्षर मिलेर बनिएको छ। अनि प्रार्थना, अनि त्यसपछि यो प्रार्थनाले चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूलाई परमेश्वरको समीपमा लग्ने काम गर्दछ। अनि प्रार्थनाले चाहिँ तपाईँ मेरो सम्बन्धलाई ख्रीष्टमा बलियो बनाउने काम गर्दछ लकडाउनको समयमा। अनि त्यसकारण हाम्रो मण्डलीले हामी प्रभुलाई प्रेम गर्ने मानिसहरू चाहिँ प्रभुमा अझ नजिक हुन सकेको, सम्बन्ध बलियो हुन सकेको भनेर यो प्रार्थना आयोजना गरेको छ। त्यसकारण नम्बर 1 मा परमप्रभुको सामु अनि प्रार्थना। यहाँ बाइबल परमेश्वरको वचन पहिलो सामुएल 1:12-14 यसरी लेखेको छ, तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनको ओठ चलेका देखे। हन्नाले मनमा नै प्रार्थना गरिरहेको थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेको स्त्री भनी ठाने अनि तिनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ, मद्द त्यागिदेऊ। साँच्चै नै वास्तवमा हन्नाले मद्द पिएकी थिएनन्। उनको भित्र कष्ट र पीडा भएको कारणले गर्दा उनी चाहिँ मुख मात्र चलाएर आफ्नो पीडा परमेश्वरको सामु पोखेर प्रार्थना गरिरहेको थिइन्। अनि साँच्चै जब उनले प्रार्थना गरिन्, परमेश्वरको सामु प्रार्थना गरिन्, परमेश्वरले चाहिँ अझ यहाँ तल हेर्ने भने चाहिँ उहाँले चाहिँ उहाँको प्रार्थना कहिले पनि बिर्सिनु भएन, किनकि हाम्रो प्रार्थना परमेश्वरले कहिले पनि बिर्सिनुहुन्न। पहिलो सामुएल 1:9 पदमा यसरी लेखेको छ, प्रभुले हन्नालाई सम्झाउनु भयो। हामी पनि जस्तोसुकै परिस्थितिमा अहिले तपाईँहरूमा जुन विषय लिएर प्रार्थना गरेका छौँ, परमेश्वरले हाम्रो प्रार्थना चाहिँ कहिले बिर्सनुहुन्न। हुनसक्छ तपाईँहरू मैले विभिन्न परिस्थिति र अवस्थाले गर्दा हामी प्रार्थना बिर्सिन सक्छौँ, तर हाम्रो परमेश्वरले चाहिँ प्रार्थना बिर्सिनुहुन्न। उहाँले चाहिँ सम्झिरहनुहुन्छ अनि त्यही अनुसार परमेश्वरले उत्तर दिनुहुन्छ। त्यसकारण चाहिँ दुईमा चाहिँ तपाईँले के को निम्ति प्रार्थना गर्ने, हन्नाले जस्तै स्पष्ट रूपमा भनेर प्रार्थना गर्नुहोला। कसैको के विषय होला, कसैको के विषय होला, कसैको समस्याको होला, कसैको आवश्यक कुरा होला, जे विषय हो त्यो चाहिँ स्पष्ट रूपमा भनेर तपाईँले प्रार्थना गर्नुहोला। यहाँ यसै लेखेको छ पहिलो सामुएलको 27 यही बालकको निम्ति मैले प्रार्थना गरेको थिएँ अनि मैले मागेको बालक परमप्रभुले दिनुभयो। साँच्चै नै हन्नाले चाहिँ त्यो मुख मात्र चलाएर उनले परमेश्वरसँग चाहिँ प्रार्थना गरे, प्रभु मलाई बालक दिनुहोस्, मलाई बालक दिनुहोस्। अनि तपाईँहरूले पनि जे विषयको निम्ति प्रार्थना गरेको त्यो चाहिँ यकिन रूपमा स्पष्ट रूपमा प्रार्थना गर्नुभयो भने बाइबल परमेश्वरको वचन भन्छ, हन्नालाई परमेश्वरले जसरी प्रार्थनाको उत्तर दिएर आशिष दिएर उहाँको हाँसोलाई, उहाँको रोदनलाई हाँसोमा परिवर्तन गरिदिनु भयो। तपाईँहरू मैले गरेको 40 दिनको प्रार्थना, 12 दिनको प्रार्थना, 21 दिनको प्रार्थना, 7 दिनको प्रार्थनामा पनि परमेश्वरले तपाईँहरू मलाई उत्तर दिएर फेरि हाम्रो आँसुलाई हाँसोमा परिवर्तन गरिदिनुहुन्छ। अनि अन्तमा अनि प्रार्थना गर्न चाहिँ हामीले छोड्नु हुँदैन। यो चाहिँ 40 दिन सक्यो होइन, हामीले प्रार्थना गरिरहनुपर्छ। पहिलो सामुएल 12:23-24 यसरी लेखेको छ, तिनीहरूको निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परे रहोस्। जे ठिक छ र असल छ सो म तिमीलाई देखाउनेछु। तिमीहरूले परमप्रभुको श्रद्धा गर, तिमीहरूका पुरा हृदयले इमान्दार साथ उहाँको सेवा गर। तिमीहरूको निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर। परमेश्वरले विगतमा जसरी तपाईँको प्रार्थनाको उत्तर परमेश्वरले दिनुभयो, त्यही गरी अहिले पनि तपाईँ मैले 40 दिनमा जसरी तपाईँले जति दिन आफ्नो दिन तोकेर प्रार्थना गर्नुभएको छ त्यसको उत्तर परमेश्वरले अवश्य दिनुहुन्छ। जसरी परमेश्वरले हन्नालाई परमेश्वरले प्रार्थनाको उत्तर दिनुभयो, त्यसै गरी परमेश्वरले पनि तपाईँ र मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ। उहाँले हाम्रो प्रार्थना तपाईँ र मैले चाहिँ बिर्सिन सक्छौँ, तर हामीले गरेको प्रार्थना चाहिँ उहाँले कहिले पनि बिर्सनुहुन्न। परमेश्वरले तपाईँहरू सबैलाई फेरि आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।